यो नुनको चाहिँ जो हाम्रो यो प्रदेश कार्यालय भन्छ, प्रदेश कार्यालय हाम्रो कर्णाली अञ्चलको मुकाम कार्यालय हो यो। हामी यहाँबाट चाहिँ कर्णाली अञ्चल र अब यो भेरी अञ्चल र राप्ती अञ्चलको केही जिल्लाहरूमा पनि हामी यहाँबाट नुनको चाहिँ सप्लाई गर्ने गर्छौँ। हाम्रो आफ्नो कार्यक्षेत्र छ। हाम्रो यस कार्यालय अन्तर्गत चाहिँ एउटा गुलेरियामा डिपो कार्यालय छ, सुर्खेतमा कार्यालय छ, त्यसपछि चाहिँ दुर्गम जिल्लाहरूमा 10वटा जिल्लाहरूमा हाम्रो चाहिँ डिपो कार्यालयहरू, बिक्री केन्द्रहरू त धेरै छन्, डिपो कार्यालय 10वटा छ। त्यसमार्फत चाहिँ नेपाल सरकारले चाहिँ ढुवानी अनुदान दिने भानु नुनको बिक्री वितरण, ढुवानीको अनुदान चाहिँ सरकारले दिन्छ, साल्टेनले त्यसलाई चाहिँ मूल्य अनुदान पनि दिएको छ, जसले गर्दाखेरि चाहिँ दुर्गमका नेपाली जनताहरूलाई चाहिँ अलि सुपथ मूल्यमा प्रति केजी 9 रुपियाँमा चाहिँ नुन चाहिँ अहिले उपलब्ध भएको छ। अनि अब त्यो बाहेकका चाहिँ सुगम जिल्लाहरूमा चाहिँ हामीले साल्टेनले तोकेको रेटमा सबै ठाउँमा चाहिँ एउटै रेटमा भनौँ प्रति केजी 26 रुपियाँमा चाहिँ हामी आयो नुन चाहिँ बिक्री गर्ने गर्छौँ। डिलर एमआरपी सबै ठाउँमा 26 रुपियाँ उपलब्ध छ। त्यो बाहेकको अलिकति त्योभन्दा थोरै सस्तो नुन न्यु शक्ति भन्ने नुन पनि छ, तर आम मानिसले चाहिँ आयो ब्रान्ड भएको नुन नै मन पराउने भावनाले अधिकतम चाहिँ उपभोक्ताहरूले आयो नुन नै सेवन गर्ने गरेका छन्। अब यो जिल्लामा चाहिँ नुनको चाहिँ आपूर्तिको व्यवस्था एकदम राम्रो छ। सम्पूर्ण चाहिँ उपभोक्ताहरूलाई पनि जानकारी होला कि कहीँ कतै कुनै बेलामा पनि नुनको कहीँ अभाव भएको, जस्तोसुकै प्राकृतिक प्रकोपमा पनि चाहिँ नुनको मूल्य वृद्धि भएको अथवा नुनको अभाव भएको भन्ने कुरा चाहिँ यहाँले सुन्न पाउनु भएको छैन होला। यसको कारण भनेको चाहिँ आपूर्ति व्यवस्था चाहिँ एकदमै सुदृढ छ हाम्रो, एकदम नियमित छ, कहीँ कतै यसमा कुनै समस्या छैन। यसमा चाहिँ सब आपूर्ति व्यवस्थामा कुनै बर्खायाममा पनि कतै समस्या होला भन्ने चाहिँ त्यो चाहिँ नसोच्नु होला भनेर चाहिँ आम उपभोक्तालाई चाहिँ म भन्न चाहन्छु। र अर्को कुरा चाहिँ अहिले चाहिँ अनौपचारिक रूपमा चाहिँ नुनमा आयोडिनको मात्रा बढी भएको कारणले गर्दाखेरि चाहिँ शारीरिक रूपमा त्यसको चाहिँ असर पर्यो भन्ने खालको एउटा चाहिँ के भनौँ, अब प्रचार भनौँ कि अफवाह भनौँ कि आम मान्छेमा चाहिँ त्यसो भएर चाहिँ अब आयोडिनयुक्त नुनको सट्टा आयोडिन नभएको नुन चाहिँ प्रयोग गर्नुपर्छ अथवा ढिके नुन प्रयोग गर्नुपर्छ भन्ने खालको एउटा प्रचलन पनि कहीँ कतै तपाईँको चाहिँ जान्ने बुझ्ने मान्छेले पनि शङ्काको रूपमा हेरेको, कतै हो कि भन्ने चाहिँ एउटा विश्वास गरेको भन्न पनि सुन्नमा आएको छ। यो चाहिँ सही सूचना होइन। यदि चाहिँ नुनमा चाहिँ आयोडिनको मात्रा चाहिँ यदि बढी भएको हो र त्यसलाई घटाउनु पर्ने अवस्था छ भने नेपाल सरकारले नियमन गर्ने नेपाल सरकारको निकाय सङ्घीय चाहिँ स्वास्थ्य मन्त्रालयले यसलाई हेरिरहेको छ। आवश्यक परेको हो, यदि त्यसको असर नेगेटिभ रूपमा आएको छ भने चाहिँ उचित समयमा स्वास्थ्य मन्त्रालयले त्यसको निर्णय गर्छ र त्यो अनुसार चाहिँ आयोडिनको मात्रा घटाउने व्यवस्था हुन्छ नै। अहिले नै तपाईँको चाहिँ जिम्मेवार निकायले केही पनि नभएको नभनिरहेको अवस्थामा सुनेको भरमा, भनेको भरमा, कतै चाहिँ साथीभाइसँगले गरेको भरमा चाहिँ नलाग्नु हुन, त्यसको पछाडि नलागेर चाहिँ आफ्नो स्वास्थ्यमा चाहिँ असर पर्ने खालको चाहिँ क्रियाकलाप नगर्नु हुन सम्पूर्ण उपभोक्ताहरू ज्यूहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु।